नमस्कार, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म नेपाली विषयमा विभिन्न किसिमका टिप्स एन्ड ट्रिक्सको दोस्रो भाग लिएर यहाँहरू सामु प्रस्तुत भएको छु। तपाईहरुले योभन्दा पहिलो भागमा पाठ्यक्रम विकास केन्द्रद्वारा जारी गरिएको विशिष्टीकरण तालिका र प्रश्नपत्रको नमुना थाहा पाइसक्नु भएको छ। म त्यसको समाधान लिएर आएको छु। मलाई आशा छ तपाईहरुले उक्त प्रश्न अनुसार उत्तर पनि लेख्नुभयो होला। यदि तपाईहरुले उत्तर लेख्नु भएको छ भने तपाईहरुले प्राप्त गरेको अङ्क कमेन्ट बक्समा उल्लेख गर्नुहोला। तपाईहरुको उत्तर कति आयो भन्ने कुरा जान्नलाई म अत्यन्त इच्छुक छु। मैले देखाएको प्रश्नका आधारमा आफ्नो उत्तर तयार पारेर बसिसक्नु भएको छ। कापी र कलमका साथ तपाईहरु जाँच गर्न तयार भएर बस्नु भएको छ। यदि मैले देखाएको नमुना प्रश्नपत्रको उत्तर सही भयो भने तपाईहरुले त्यसलाई सही मानेर अङ्क प्रदान गर्नुहुनेछ र उक्त नमुना प्रश्नका आधारमा तपाईहरुले प्राप्त भएको अङ्क कति प्राप्त भयो त्यो कुरा कमेन्ट बक्समा उल्लेख गर्नुहुनेछ र त्यो प्रश्नपत्रका आधारमा पाएको अङ्क हेर्नका लागि म अत्यन्त आतुर छु। म कमेन्ट बक्सको प्रतीक्षामा छु। यो प्रश्नपत्र मैले मेरो युट्युब च्यानल र फेसबुक ग्रुपमा राखिदिएको थिएँ। यदि तपाईँ फेसबुक ग्रुपमा जोडिनु भएको छैन भने डिस्क्रिप्सनमा रहेको फेसबुक लिङ्क मार्फत जोडिन सक्नुहुनेछ। म यो ग्रुपमा समय समयमा नेपाली विषयसँग सम्बन्धित पाठ्य सामग्री, अभ्यास र तपाईका जिज्ञासाको समाधान दिनेछु। अब हामी उत्तर जाँच्न सुरु गरौँ। तपाईहरू आफ्नो उत्तर हेर्दै जानुहोला। म त्यो प्रश्नको उत्तरको समाधान तपाईहरूलाई देखाउँदै जानेछु। पाठ्यक्रम विकास केन्द्रद्वारा जारी गरिएको व्याकरण खण्डको नमुना प्रश्नपत्र अनुसार प्रश्न नम्बर क मा जोडा मिलाऊ भन्ने प्रश्न सोधिन्छ र जोडा मिलाउभित्र चारवटा शब्दहरू देब्रेतिर दिएको हुन्छ भने छवटा शब्दहरू दाहिनेतिर दिएको हुन्छ। ती शब्दको सही उत्तर मिलेमा दुईमा दुई अङ्क प्राप्त हुन्छ। एउटा शब्दलाई आधा अङ्क निर्धारण गरिएको छ। यो प्रश्नपत्रमा तपाईहरुले देख्न सक्नुहुन्छ लवज, व्यग्र, इख र आभा चारवटा शब्दको सही उत्तर मिलेको छ। त्यसैले यसमा तपाईहरुले दुईमा दुई अङ्क प्राप्त गरेको देख्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 2, यसमा तपाईहरुलाई एउटा अनुच्छेद दिएको हुन्छ। त्यो अनुच्छेदभित्र चार किसिमका शब्दहरू तलतिर नमुनामा दिएको छ। जस्तै संसारको पर्यायवाची, तुच्छको विपरीतार्थी, व्यक्तिको जमात अथवा समूहवाची र एउटा अनेकार्थी शब्द खोज्ने प्रश्न यहाँ दिएको छ र यसको पनि सही समाधान यहाँ देखिन्छ। संसार जगत, तुच्छको विपरीत महान र व्यक्ति वा जमातको समूह बुझाउने शब्द झुन्ड हो भने अनेकार्थी शब्द ताप हो। यदि आधा अङ्क यसमा एउटा प्रश्नको आधा अङ्क दिएको हुन्छ, एउटा प्रश्नको उत्तर गलत भयो भने आधा अङ्क घट्छ र यहाँ पूर्णाङ्क प्राप्त भएको छ। त्यस्तै प्रश्न नम्बर 3 मा वाक्यमा प्रयोग गर्ने अभ्यास दिएको छ। अनुच्छेदबाट एउटा उखान र एउटा पारिभाषिक शब्द पहिचान गरी अर्थपूर्ण रूपमा शुद्ध वर्णविन्याससहित वाक्य बनाउनु पर्नेछ र आफू भलो त जगत भलो भन्ने उखानको अर्थसहितको वाक्य हामी यहाँ देख्न सक्छौँ। जस्तै आफू भलो त जगत भलो भने झैँ कक्षाका खराब विद्यार्थीहरू राम्रो कक्षा मोनिटर पाएपछि पढाइमा ध्यान दिएर पढ्न थालेका छन्। त्यस्तै फिराद प्राविधिक शब्द हो। पारिभाषिक प्राविधिक शब्दमा मेरो सानो भाइ आमाबाट गाली खाएपछि मसँग फिराद गर्न आउँछ। यसरी सही उत्तर मिलेको हुनाले वर्णविन्यासमा पनि काहीँ गल्ती नभएको हुनाले यो उत्तरले दुईमा दुई अङ्क प्राप्त गरेको छ। त्यस्तै हामी प्रश्न नम्बर 4 को कमा छौँ। यहाँ चारवटा शब्दमध्ये शीतोष्ण भन्ने शब्द र बुलबुल भन्ने शब्द छनौट गर्नुपर्नेछ र यसमा दुवै शब्दको सही अर्थ आएकाले एकमा एक अङ्क प्राप्त भएको छ। त्यस्तै नम्बर खमा शुद्ध वर्णविन्यास सहितको वाक्य शुद्ध गर्ने प्रश्न पनि सही मिलेको छ। एउटा शब्द एउटा वर्णविन्यास गल्ती भयो भने आधा अङ्क घट्दै जान्छ, त्यसमा पनि 2मा 2 अङ्क प्राप्त भएको छ। अब हामी जाउँ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा पदवर्ग छुट्याऊ भनेर दिएको हुन्छ। शब्दवर्ग पहिचान गर्नुपर्ने प्रश्न छ। यहाँ म निस्कन्थे, कार्यालयबाट र छोटो अनि रात गरी जम्मा 6वटा शब्दहरू छन्। म सर्वनाम, निस्कन्थे क्रियापद, कार्यालयबाट क्रियायोगी, र संयोजक, छोटो विशेषण र रात नाम रहेका छन्। कहिलेकाहीँ तपाईहरुलाई यो पदवर्गभित्र एउटै शब्द दुईटा फरक फरक वर्गमा सोध्ने पदवर्ग विचलन पनि दिइन्छ। यतिखेर तपाईहरुले पत्ता लगाउनु पर्नेछ। जस्तै यहाँ र संयोजक दियो, तर तिमीले खाना खायौ र भन्यो भने त्यतिखेर त्यही शब्द निपात पनि भएको हुन्छ। त्यसकारण प्रश्न नम्बर 5 मा तपाईहरुले यस्तो कुरालाई पहिचान गर्नुपर्ने हुन्छ। यो पनि तपाईहरुले बुझ्नुपर्छ है त। प्रश्न नम्बर 5। अब यहाँ छवटै शब्दको सही उत्तर आएको हुनाले वर्णविन्यासमा पनि कसै काहीँनेरि गल्ती नभएको हुनाले 3मा 3 अङ्क प्राप्त भएको छ। तपाईहरुले विशेषण लेख्दा ससमा गल्ती गर्नुभयो, क्रियायोगी लेख्दा कहिलेकाहीँ त्रियायोगी लेख्नुभयो, सर्वनाममा मोटो स लगाउनु भयो, अनि क्रियायोगीको घि रस लेख्नुभयो, संयोजकको थोप्लो लगाउनु भएन र त्यहाँ आधा म लेख्न थाल्नुभयो भने तपाईहरुले अङ्क गुमाउनुहुन्छ। त्यसकारण शुद्ध वर्णविन्याससहित लेख्नु जरुरी छ। अब जाउँ हामी प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 को कमा उपसर्ग दुईटा र प्रत्यय दुईटा गरेर प्रश्न दिइन्छ र यहाँ दुईवटा उपसर्ग पहिचान गर्नुपर्ने हुन्छ। अनुच्छेदमा दुईभन्दा बढी उपसर्गहरू हुन सक्छन्, तर आफूलाई लागेको सजिलो शब्द खोजेर त्यसको बनोट प्रक्रिया देखाउनुपर्छ। यहाँ तपाईहरु उत्तरमा देख्नुहुन्छ, यहाँ उपचार र विभिन्न भन्ने दुईटा शब्द छनौट गरिएको छ उपसर्गमा। बी जोड भिन्नबाट विभिन्न र उप जोड चारबाट उपचार भनेर शब्दको निर्माण गरिएको छ। त्यस्तै प्रत्यय पनि दुईभन्दा बढी प्रत्यय लागेका शब्दहरू अनुच्छेदमा हुन्छन्। हामीलाई सजिला दुईवटा शब्दहरू खोजे पुग्छ। यहाँ शैक्षिक र सहरिया दुईवटा शब्दको बनोट प्रक्रिया देखाइएको छ। शिक्षा जोड इकबाट शैक्षिक भयो, सहर जोड इयाबाट सहरिया बन्यो। तपाईहरुले लेखेको उत्तर पनि यस्तै होला सायद, मिलो भने अङ्क दिँदै जानुहोस्। र इक लेख्दा दीर्घ बनाउनु भयो भने, सहरिया लेख्दाको इ दीर्घ बनाउनु भयो भने अङ्क काटिन्छ, त्यो गलत हुन्छ। प्रश्न नम्बर 6 को कमा हामीले यो उत्तर समाधान भएको देख्यौँ भने अब हामी प्रश्न नम्बर 6 को खमा जाउँ। प्रश्न नम्बर 6 को खमा एउटा समास, एउटा विग्रह र दुईटा द्वित्व शब्द पहिचान गरेर छुट्याउने अभ्यास दिइन्छ। समासलाई हामी समस्त शब्द पनि भन्छौँ। जस्तै यहाँ आमा बुबा समास भएर आएको शब्द हो। यसको विग्रह गर्दा आमा र बुबा बनेको छ। त्यस्तै दाजु र भाइ विग्रह शब्द हो, यसलाई हामीले दाजुभाइ गर्यौँ भने समास बनेको छ। त्यस्तै द्वित्व पनि तीन किसिमका हुन्छन्, पूर्ण द्वित्व, आंशिक द्वित्व र अपरिवर्तित द्वित्व, तीनटा हुन्छन्। यहाँ सरसफाई भन्ने शब्द आयो, सफाई सफाईबाट सरसफाई भनेर यो अपरिवर्तित द्वित्वमा परेको छ। त्यस्तै लामा लामा भन्ने माथि अनुच्छेदमा भएको शब्द छुट्याउँदाखेरि पनि लामा लामा नै भएको छ। यो पूर्ण द्वित्व फरक डिकोमा प्रश्नमा आएको हुन्छ, उत्तर पनि यसरी लेखिन्छ। यसरी हेर्दा 6 को कमा पनि 2 अङ्क र 6 को खमा पनि 2 अङ्क प्राप्त भएको छ। अब हामी जाउँ प्रश्न नम्बर 7। तपाईहरुलाई जहिले पनि प्रश्न नम्बर 7 मा कालको पक्षको मात्रै प्रश्न दिएको हुन्छ, चारवटा वाक्य दिएको हुन्छ, त्यसलाई दिएको कालको पक्षमा परिवर्तन गर्नुपर्ने हुन्छ। अब यहाँ हामी माथि विनोद सबेरै उठ्छन् भन्ने सामान्य वर्तमानको प्रश्नलाई अपूर्ण भविष्यकालमा लाँदैछौँ। विनोद सबेरै उठ्दै हुनेछन्। माथि प्रश्न अनुसार जे छ त्यही अनुसारको उत्तर लेख्दैछौँ। उनी आफ्नो नित्य कर्म सकेर केही बेर पत्र पत्रिका पढ्दै हुनेछन्। उनी आमालाई भान्साको काममा सघाउँदै हुनेछन्। उनी खाना खाएर समयमै विद्यालय जाँदै हुनेछन्। यहाँ तपाईहरुले के ख्याल गर्नु जरुरी छ भने सघाउँदै, जाँदै जस्ता शब्दहरूमा चन्द्रबिन्दु लागेको छ। यो चन्द्रबिन्दु कहाँ लाग्छ भन्ने कुरा मैले अगाडिको मेरो भिडियोहरूमा उल्लेख गरिसकेको छु। चन्द्रबिन्दुको चमत्कार भन्ने भिडियोबाट तपाईहरू यसको उत्तर खोज्न सक्नुहुन्छ। तर यहाँ हामी उठ्दै र पढ्दै भन्ने ठाउँमा चन्द्रबिन्दु भेट्दैनौँ। तपाईहरूले त्यसलाई पनि बुझ्नु जरुरी छ। खुट्टा काटिएको धातुमा चन्द्रबिन्दु लाग्दैन। यसरी चन्द्रबिन्दुलाई सही ढङ्गले प्रयोग गरेर लेखिएको उत्तरले 2मा 2 अङ्क प्राप्त गरेको छ। प्रश्न नम्बर 7 को समाधान 2मा 2 अङ्क प्राप्त गरेर भएको छ भने अब हामी प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा नम्बर क मा भाव र अर्थका विभिन्न किसिमका प्रश्नहरू सोधिन्छ र प्रश्न नम्बर 8 को खमा अर्को प्रश्न सोधिन्छ। यो दुईटा मध्ये एउटा गर्न सकिन्छ। यो 2 अङ्कको प्रश्न हो। हामी यो नमुनामा प्रश्न नम्बर 8 को सम्भावनार्थकमा उत्तर लेख्दै जाँदा यहाँ तल लागुला भन्नेमा चन्द्रबिन्दु दिएको पाउँदैनौँ, त्यसकारण त्यसले गर्दा आधा अङ्क गुमेको छ नम्बर 8 को कमा भने नम्बर 8 को खमा तृतीय पुरुषमा लाने सबै प्रश्नको सही उत्तर मिलेको छ। त्यसकारण यस्तो अवस्थामा तपाईहरुले 8 को क आफूलाई नलाग्ने नमिल्ने जस्तो लाग्यो भने तपाईहरुले 8 को क को सट्टामा 8 को ख गर्नुपर्ने हुन्छ। यहाँ दुईटै प्रश्न नमुनाका लागि मात्रै दिएको हो। यस्तो अवस्था आयो भने तपाईहरुले जुन आफूलाई आउने छ त्यो मात्रै गर्नुपर्ने हुन्छ। यसमा 8 को खलाई सबैभन्दा उत्कृष्ट अङ्क आउने आधारमा लिङ्ग, वचन, पुरुष र आदर परिवर्तन गर्नुपर्ने हुन्छ। नम्बर 8 को ख गर्नु सजिलो हुन्छ। अब म तपाईहरुलाई प्रश्न नम्बर 9 मा लाँदैछु। प्रश्न नम्बर 9 मा जम्मा 4वटा प्रश्नहरू दिएका हुन्छन्। ती 4वटा प्रश्नहरूको सही जवाफ मिल्यो भने तपाईहरुले सही उत्तर, सही नम्बर प्राप्त गर्न सक्नुहुन्छ। 2 दिन घुमेपछि म घर फर्कन्छु भन्ने वाक्यको संश्लेषण गर्दाखेरि यहाँनिर हामी के भेट्छौँ भन्दा म 2 दिन घुम्छु, म घर फर्कन्छु, वाक्य विश्लेषण भयो। संश्लेषणलाई हामीले विश्लेषण गर्यौँ भने आफू त देशका डाँडा काँडा घुमिन्छ भन्ने वाक्यलाई हामीले कर्तृवाच्यमा परिवर्तन गर्दा आफूलाई हामी म बनाउँछौँ, म त देशका डाँडा काँडा घुम्छु। त्यस्तै तिमी कथा पढ्दैछौ, अपूर्ण वर्तमानमा भएको वाक्य हामी प्रेरणार्थकमा लाँदैछौँ, म तिमीलाई कथा पढाउँदैछु। अब पढाउँदै भन्दा पनि यहाँ चन्द्रबिन्दु लगाउन भुल्नु भएन। दैको अगाडि चन्द्रबिन्दु आउँछ यदि उ भन्ने धातु आएमा, त्यसलाई हामीले स्वरान्त र व्यञ्जनान्त धातुमा लाग्ने चन्द्रबिन्दुको चमत्कार भन्ने अगाडिका भिडियोहरूमा छलफल गरिसकेका छौँ। अब प्रश्न नम्बर घमा कथन आउँछ। प्रत्यक्ष र अप्रत्यक्ष कथन गरी दुई किसिमका कथनहरू सोधिन्छन्। यहाँनिर प्रत्यक्ष कथनमा वाक्य बदल्नु पर्नेछ। सबैले असल काम गर्नुपर्छ भनी गुरुले भन्नुभयो। यो वाक्यलाई प्रत्यक्ष कथनमा बदल्दा गुरुले भन्नुभयो, त्यहाँ अल्पविराम लाउनु जरुरी छ। अल्पविरामलाई हामी कमा भन्छौँ। त्यहाँबाट उद्धरण चिन्ह, हामी इन्भर्टेड कमा भन्छौँ अङ्ग्रेजीमा, उद्धरण चिन्ह सुरु गर्ने। गुरुले भन्नुभयो सबैले असल काम गर्नुपर्छ, पूर्णविराम दिएर त्यसभन्दा पछाडि उद्धरण चिन्ह बन्द गर्ने। यसरी सही चिन्ह सहित चन्द्रबिन्दुलाई पनि मिलाएर लेखिएको उत्तरले 4मा 4 अङ्क प्राप्त गर्छ। यो प्रश्न नम्बर 9 को पनि पूर्णाङ्क प्राप्त गर्ने प्रश्न हो। भने प्रश्न नम्बर 10 मा पाठ्यपुस्तकको दृष्टांश अनुच्छेदबाट एउटा अनुच्छेद दिएर त्यसमा 4 किसिमका प्रश्नहरू सोधिन्छन्। पहिलो प्रश्न नम्बर क मा सधैँ करण वा अकरणमा वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ। नम्बर ख मा कारक र विभक्ति पहिचान गर्नुपर्ने हुन्छ। नम्बर ग मा उद्देश्य र विधेय वा व्याकरणिक र आलङ्कारिक गरी पदक्रमका रूपमा प्रश्न सोधिन्छ। यहाँ उद्देश्य र विधेय सोधिएको छ भने प्रश्न नम्बर घ मा सरल, मिश्र र संयुक्त गरी तीन किसिमका मध्ये कुनै एउटा रूपमा वाक्य परिवर्तन गर्नुहोस् भनेर प्रश्न सोधिएको हुन्छ। अब यहाँ लेखिएको उत्तरमा नम्बर क अकरणमा परिवर्तन गरिएको वाक्यले 1 अङ्क प्राप्त गरेको छ। नम्बर खमा कारक र विभक्ति सोधिएको छ। वक्तामा भन्ने प्रश्नको कारक अधिकरण र विभक्ति सप्तमी हुन्छ। त्यस्तै नम्बर गमा भाषा उद्देश्य छ भने बाँच्छ, यसको विधेय भनेर आएको छ। र नम्बर घमा संयुक्त वाक्यमा वाक्य परिवर्तन गर्नुहोस् भनिएको छ र संयुक्त वाक्यमा यो वाक्यलाई परिवर्तन गरिएको छ, पनि पनि दुईटाले जोडिएको छ, त्यसकारण यहाँ पनि यो उत्तरले पूर्णाङ्क प्राप्त गरेको छ। यसरी यहाँ हामीले दिएको नमुनामा 28मा 28 अङ्क नै प्राप्त गर्ने हामीले यहाँ नमुना हेरिसक्यौँ। तपाईहरूले पनि आफ्नो उत्तर कति मिलाउनु भयो, देखाइएको नमुना अनुसार तपाईहरूको उत्तर कति मिल्यो, मलाई आशा छ पूर्णाङ्क प्राप्त गर्नुभयो होला। यो व्याकरण खण्डको 28 अङ्कको पूर्णाङ्क प्राप्त गर्ने एउटा सजिलो उपाय हो। यसका आधारमा तपाईहरूले प्राप्त गरेको अङ्क मलाई कमेन्ट बक्समा उल्लेख गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र तपाईहरूले प्राप्त गरेको अङ्क म हेर्ने तीव्र प्रतीक्षामा छु, आशामा छु। आशा छ तपाईहरूले 28मा 28 नै अङ्क प्राप्त गर्नुभयो होला। यहाँ मैले शोभना कार्कीले मलाई यो उत्तर लेखेर पठाएकी थिइन् र त्यसका आधारमा यो परीक्षण गर्दा उनले पूर्णाङ्क प्राप्त गरेकी छिन्। बहिनीलाई धेरै धेरै धन्यवाद र तपाईहरूले पनि पूर्णाङ्क नै प्राप्त गर्नुभयो होला भन्दै तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी भिडियोहरूमा फेरि भेटघाट गर्ने बाचाका साथ आजलाई बिदा हुन्छु र तपाईहरूले यो मेरो युट्युब च्यानल नेपाली कक्षालाई लाइक, सब्सक्राइब र सेयर गर्दै जानुहोला र यसबाट धेरैभन्दा धेरै फाइदा लिनुहोला। म परीक्षामुखी धेरै अभ्यासहरू लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद।